हिजो आज बालबालिकाहरूमा मनोसामाजिक समस्या निकै बढ्दै गइरहेको छ। विशेष गरी बालबालिकाहरू मोबाइलको लतमा परी एकोरिने, झगडालु हुने, आफूले भनेको भएन भने आत्महत्याको प्रयास गर्ने सम्मका गतिविधिहरू बालबालिकाहरूले गर्ने क्रम बढ्दो छ भने अर्कोतिर बालबालिकाहरूमा अटिजम, मानसिक समस्या पनि बढ्दै गइरहेको छ। बाल मनोसामाजिक समस्याका बारेमा आम अभिभावकहरूमा एक किसिमको भ्रम पैदा भएको पनि पाइन्छ, जसका कारण बालबालिकाहरू अभिभावकबाट टाढिने क्रम उत्तिकै बढ्दो छ। विशेष गरी बाल मनोसामाजिक समस्या के हो, अटिजम र यसको भ्रमबाट कसरी मुक्त हुने, बालबालिकामा हुने मनोसामाजिक समस्यालाई कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा विशेष कुराकानी गर्नका निम्ति विगत 10 वर्षभन्दा बढी यस क्षेत्रमा काम गरिसक्नुभएकी बाल मनोसामाजिक विशेषज्ञ एवं मनोसामाजिक परामर्श केन्द्रकै म्यानेजिङ डाइरेक्टर रविना साई खड्कालाई हामीले स्टुडियोमा निम्ताएका छौँ। आउनुहोस्, ढिला नगरी उहाँलाई स्वागत गरौँ। नमस्ते।
नमस्कार सर।
आज हामी विशेष गरी यो बालबालिकामा हुने मनोसामाजिक समस्याको बारेमा चाहिँ कुराकानी गर्न चाहिँ गइराखेका छौँ।
हजुर सर।
अलिकति यो अब बाल मनोसामाजिक समस्याहरू धेरै आउँछन्, तर पनि अभिभावकज्यूहरूले चाहिँ त्यति त्यसलाई चाहिँ अब भनौँ न अब बुझेर पनि उहाँहरूले त्यो कुरालाई चाहिँ बाहिर ल्याउन चाहिरहनु भएको छैन कि यसलाई अलिकति चाहिँ प्रश्न पारिदिनुहोस्।
हजुर। अब विशेष गरी हाम्रो समाजमा चाहिँ मानसिक स्वास्थ्य समस्या भन्ने बित्तिकै त्यसलाई लिने दृष्टिकोण चाहिँ खासै राम्रो छैन।
हजुर हजुर
कतिपय मानसिक स्वास्थ्य समस्या भन्ने बित्तिकै पागलपन हो कि भन्ने कुराले पनि अथवा समाजले भन्छ भन्ने डरले चाहिँ विशेष गरी अभिभावक साथसाथै बालबच्चा आफैले पनि लुकाउने गरेको पाइन्छ।
हजुर।
यसका लागि चाहिँ अब हामीले विभिन्न समाजमा अभियन्ताहरू होइन अथवा समाजमा चाहिँ अवेरनेसहरू फैलायौँ भने मात्र अलिकति यसमा चाहिँ सहजीकरण हुनसक्छ जस्तो मलाई लाग्छ सर।
अब यो छ नि म्याडम, अलिकति यो चाहिँ हजुरको
हजुर।
मनोसामाजिक समस्या परेको भनेर हामी कस्तो खालको लक्षण हुँदाखेरि ठ्याक्कै कसरी थाहा पाउने, त्यसको आइडिया चाहिँ के हुन्छ?
हजुर सर, यसमा चाहिँ अब पहिला सुरुमा त पहिला हामीले बुझ्नुपर्ने हुन्छ मनोसामाजिक भनेको के हो त, समस्या भनेको के हो, मन भनेको के हो र समाज भनेको के हो भन्ने विषयलाई नै अलिकति प्रश्न पार्नुपर्ने हुन्छ।
हजुर
एउटा व्यक्ति समाजमा बसेको हुन्छ र समाजमा बस्ने क्रममा उसले त्यस समाजबाट चाहिँ संस्कार, परम्परा, धर्म सबै कुराहरू सिकेको हुन्छ र साथसाथै उसको सम्बन्ध पनि त्यस समाजसँग रहन्छ र साथसाथै व्यक्ति आफैमा पनि व्यक्तिगत विचार, धारणा, व्यवहार सबै बुझेको बुझाइ होइन हुन्छ।
हजुर हजुर।
तर यी दुई बिचको सम्बन्ध नै मनोसामाजिक सम्बन्ध हो। यदि यी दुई बिचमा मनोसामाजिक सम्बन्धमा यदि कहीँबाट तालमेल मिलेन भने बल्ल मनोसामाजिक समस्याहरू उत्पन्न हुन्छ। जस्तै कि कुनै पनि बालबालिका अब जस्तै एउटा म्याथमा फेल हुन्छ, उहाँको व्यक्तिगतमा, पर्सनालिटीमा, लर्निङमा भनौँ, सो म्याथ खासै उहाँलाई त्यति म्याथ आउँदैन, तर बिस्तारै अब समाजले अथवा परिवारबाट पनि अथवा विद्यालयबाट पनि कम्पेयरहरू गरिन्छ, फलानुले त पढ्दैन, फलानु त जहिले पनि पढ्ने बेलामा ठग्छ जस्ता भन्यो भने पनि अब बिस्तारै बच्चामा के हुन्छ त, विचारमा परिवर्तन हुन्छ, भावनामा चोट पुग्छ, त्यसै गरेर उसमा विभिन्न समस्याहरू देखा पर्दै जान्छ।
यो अटिजम र मनोसामाजिक समस्यामा कसरी कनेक्सन गर्न सकिन्छ? के त्यो एउटै हो या फरक हो, कसरी बुझ्ने यसलाई?
मनोसामाजिक समस्या र अटिजम भनेको चाहिँ अलिकति फरक भन्दा पनि अटिजमलाई चाहिँ डिसअर्डरको रूपमा चाहिँ लिन सकिन्छ, समस्या भन्दा पनि एउटा कन्डिसनको रूपमा लिन सकिन्छ।
हजुर हजुर।
र मनोसामाजिक समस्या यदि आम अभिभावकमा देखा परेको खण्डमा चाहिँ अटिजम हुने चान्सेस चाहिँ धेरै हुन्छ। जस्तै प्रेग्नेन्ट वुमेनमा स्ट्रेस भएको खण्डमा होइन, प्रेग्नेन्सी बेलामा अथवा कुनै पनि कारणले मनोसामाजिक समस्याको कारणले यदि जिन्समा नै अब जस्तै अभिभावकहरूले नै कुनै पनि सब्सटेन्स एब्युज गरेको छ भने अथवा कुनै पनि दीर्घकालीन रोगहरू लागेको छ भने अथवा कुनै पनि तपाईँलाई इन्फेक्सन्सहरू भएको छ भने पनि त्यसले पनि मनोसामाजिक समस्याको कारणले अटिजम हुन सक्ने चान्सेसहरू
हो हो। हजुर हजुर। के भनेपछि मनोसामाजिक समस्या भयो भने चाहिँ बालबालिकामा अटिजम देखिने हुन्छ,
हुन्छ भन्दा पनि हुनसक्छ, रिस्क फ्याक्टर्सहरू चाहिँ त्यो पनि हुन्छ।
हुन सक्छ। जस्तो अटिजम डिप्रेसन पनि भन्छ नि म्याडम, जस्तो अब बालबालिकामा कतिले चाहिँ अब मनोसामाजिक केही समस्या भयो भने चाहिँ मेरो छोरा मेरो छोरी चाहिँ डिप्रेसन भएको छ अथवा भनेर चाहिँ त्यो कुराहरू बाहिर नल्याउने होइन, र त्यो डिप्रेसन र मनोसामाजिकमा पनि कनेक्सन हुन्छ, एउटै हो या फरक हो?
हजुर हजुर। सो एउटै नै हो सर।
एउटै।
मनोसामाजिक समस्याले नै सुरुमा त हामीलाई तनाव हुन्छ र बिस्तारै त्यो जटिल बन्दै गएपछि चाहिँ एन्जाइटी, डिप्रेसन्सका लक्षणहरू देखा पर्दै जाने हो कि सर।
हजुर।
त्यसैले चाहिँ यी दुई समस्या भनेको चाहिँ मनोसामाजिक समस्या अन्तर्गत नै पर्दछ।
अहिले चाहिँ धेरै बालबालिकाहरूमा अब कतिपय अभिभावकको गुनासो पनि छ, मोबाइल धेरै हेर्ने होइन, त्यसले गर्दाखेरि चाहिँ अब एकान्तमा बसेर मोबाइल हेर्ने, त्यो भएर चाहिँ एकोहोरिने, अनि त्यस पछाडि हजुरको चाहिँ भनेको नमान्ने होइन, अनि उसको चाहिँ केही मानसिक समस्याहरू त्यहाँबाट चाहिँ उब्जिने खालको पनि छ नि।
हजुर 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 हजुर।
यसलाई कसरी बुझ्ने, अभिभावकहरूले यसलाई कसरी बुझ्ने?
सुरुमा त पहिला अभिभावकहरूले डिप्रेसन्स भनेर जुन अघिको प्रश्नमा पनि डिप्रेसन्स भनेर किन भन्न चाहँदैन भन्दाखेरि चाहिँ कतिपय हाम्रो समाजमा चाहिँ पागल भयो है फलानुको छोरा त होइन, अथवा स्कुलले पनि भर्ना लिन या तपाईँको डिप्रेसन भएको बच्चालाई चाहिँ हामीसँग पढाउँदैनौँ अथवा बुलिङ गर्ने हेपाइ गर्ने भएको कारणले पनि अभिभावकले खासै त्यसलाई चाहिँ अब मान्यता दिँदैन अथवा त्यसलाई चाहिँ हेलचेक्राइ गरिन्छ।
हो हो हजुर
र साथसाथै कतिसम्म पनि भनेको पाइन्छ भने फलानाको छोरा हामीले त आफ्नो बच्चालाई सबै दिएका छौँ, जस्तै कि उसलाई पुग्ने छ, भौतिक सरसम्पत्तिहरू सबै छ होइन, उसलाई त पुगेको छ, कहाँनिर चाहिँ डिप्रेसन भनेको त विपन्न परिवारमा मात्रै हुन्छ, हामीले त सबै दिएको हो भन्ने जस्ता कुराहरू पनि गर्छन्।
हुन्छ, हो हो।
डिप्रेसन भनेको त जो कोहीलाई जसरी पनि हुनसक्छ होइन, यसको चाहिँ विशेष गरी हामीले आफ्नो तनाव व्यवस्थापन गरेन। मन र समाज भनेको एउटा व्यक्तिको मानसिक स्वास्थ्य अथवा उसको आफ्नो व्यक्तिगत र समाजबिचको तालमेल मिलेन भने चाहिँ विशेष गरी यो उत्पन्न हुने हुन्छ सर। त्यसको लागि चाहिँ अब परिवारमा चाहिँ अब मोबाइलहरू हेरिरहन्छ भनेर खालि गाली मात्र गरेर चाहिँ भएन कि यसलाई त आज पनि हामी के गरौँ न त, अथवा एउटा वातावरण कतिपय हामीले के देख्छौँ भन्दा चाहिँ अभिभावक आफै पनि अब विभिन्न सामाजिक सञ्जालहरू आफै पनि मोबाइलहरू चलाइरहेको हुन्छन् र बच्चालाई चाहिँ पढ पढ मात्र भनिरहेको छ। त्यसरी चाहिँ त्यो फ्यामिलीमा पनि एउटा अन्तर्क्रिया गर्ने चाहिँ माहौल चाहिँ डेभलप हुनुपर्छ।
यो मनोसामाजिक परामर्श केन्द्रको चाहिँ कार्यकारी निर्देशक पनि हुनुहुन्छ, यहाँ फाउन्डर पनि हो।
हजुर हजुर
अहिलेसम्म हजुरको केन्द्रमा चाहिँ कस्ता यो मनोसामाजिक समस्या लिएर कस्तो कस्तो खालको बालबालिकाहरू चाहिँ ल्याउने गरेका छन् र त्यसको चाहिँ हजुरले केही त्यस्तो यस्तो ठ्याक्कै इक्जाम्पल छ कि त्यो हजुरको केन्द्रमा आएर चाहिँ त्यो बालबालिकालाई चाहिँ ठिक भएको अथवा त्यस्तो केही इक्जाम्पल छ?
हजुर सर, जस्तै कि मैले रिसेन्टमा नै भनौँ, भर्खरै चाहिँ एउटा केसेसहरू चाहिँ मेरोमा आएको थियो, हाम्रो संस्थामा आएको थियो।
हजुर।
अनि त्यसमा चाहिँ के भएको थियो भने बालिका चाहिँ सानै बेलामा आफ्नै आफन्तबाट बलात्कृत भएको थियो र त्यसमा चाहिँ परिवारले नबुझिदिँदाखेरि परिवारले चाहिँ यस्तो कुराहरू बाहिर निकाल्नु हुँदैन र यसले गर्दाखेरि चाहिँ हाम्रो समाजमा चाहिँ नाम खराब हुन्छ अथवा तिम्रो भविष्य बर्बाद हुन्छ भन्ने कुरामा चाहिँ बालिकामा चाहिँ के देख्यो भन्दा मेरो परिवारले मेरो लागि चाहिँ स्ट्यान्ड लिएन भन्ने कुरामा पनि परिवारसँग त बिस्तारै रिसहरू बढ्दै गयो कि।
हजुर हजुर।
अनि त्यस्ता खाले केसेसमा चाहिँ हामीले अभिभावक र बालिका दुवैलाई चाहिँ होइन छुट्टा छुट्टै भिन्न भिन्दै बसेर फ्यामिली थेरापीहरू नै गरेर चाहिँ अहिले हाल त्यो समस्या चाहिँ कम भएको छ सर।
त्यो हजुरहरूले चाहिँ त्यो जुन थेरापी गर्ने भन्नुभयो नि, त्यसलाई कुन प्रक्रिया कुन विधिबाट गर्नुहुन्छ, अब उसको के के टेस्ट गर्नुहुन्छ, त्यसमा के विधिहरू छन् होइन, र कुन स्टेजको कुन लेभलको बालबालिकाहरू हजुरहरूकोमा ल्याउँदाखेरि त्यस्तो खालको चाहिँ विधिबाट चाहिँ त्यो समस्यालाई समाधान गर्नुहुन्छ?
हजुर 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 हजुर। सुरुमा त हाम्रोमा चाहिँ माइल्डदेखि मोडरेट भन्छौँ, जसमा चाहिँ अब व्यक्ति जति सक्छ उसले सम्झन मतलब सम्झिन सक्ने अथवा उसले बोल्ने र अन्तर्क्रिया गर्ने क्षमता डेभलप भएसम्म चाहिँ हामीले काउन्सिलिङ भनेकोमा त एउटा व्यक्तिको अवस्थामा चाहिँ उसले कुरा सुन्ने क्षमता चाहिँ अथवा कुरा भन्ने क्षमता भएका व्यक्तिहरूलाई चाहिँ हामीले सजिलै नै यसको चाहिँ अब काउन्सिलिङको विभिन्न प्रोसेसहरू हुन्छ, टेक्निक्स हुन्छ, त्यस अन्तर्गत चाहिँ हामीले त्यस्ता बच्चाहरूलाई विशेष गरी बिना औषधि नै निको पार्न सक्छौँ सर।
हजुर। अँ।
तर निको यस्तो हुन्छ, औषधि मात्र खाएर किन हुँदैन भन्ने कुरा पनि यसमा प्रश्न पार्न चाहन्छु।
औषधि चाहिँ कुनै हुँदैन।
जस्तै कि मानिसको मनमा चोट लागेको छ भने शरीरमा मात्र उपचार गरेर त हुँदैन नि त, त्यसलाई त समाजमा अथवा परिवारसँगको उसको द्वन्द्व चलिरहेको छ, ऊ आफैसँगको द्वन्द्व चलिरहेको छ भने चाहिँ हामीले त्यस्ता बालबालिकालाई चाहिँ परामर्शद्वारा उसमा भएका क्षमताहरू वृद्धि गर्दै यसरी चाहिँ हामी उसको मानसिक स्वास्थ्य साथसाथै बौद्धिक स्वास्थ्यमा चाहिँ विकास गर्दै लैजान सक्छौँ।
उसको पर्सनालिटी टेस्ट गर्ने कुराहरू होला होइन म्याडम, त्यो कसरी टेस्ट गर्नुहुन्छ यहाँले, त्यो के विधि हुन्छ म्याडम?
हजुर। अब हाम्रो चाहिँ एसेसमेन्टहरू गर्न सक्छौँ सर होइन, विभिन्न उसको चाहिँ अब कस्तो खालको पर्सनालिटी छ, जस्तै कि इन्ट्रोभर्ट छ कि भनेको मतलब बाल्यकालदेखि नै उसले आफ्नो काम कुराहरू आफै भित्रै राख्छ कि।
हजुर हजुर।
अधिकांशमा हेर्नुभयो भने यस्ता बालबालिकाहरूमा चाहिँ अलिक बेसी देखिन्छ जो चाहिँ आफ्ना मनका कुराहरू भित्रै गुम्साएर राख्छन्। हामीले चाहिँ के भन्छ भने ज्ञानी छ मेरो बच्चा त खासै के पनि कुनै पनि गर्दैन, छुकछुके गर्दैन, भनेको मान्छ, तर उसले भनेको मानेको हो कि अथवा उसलाई एक्सप्रेस गर्न गाह्रो भएको, त्यो पनि बुझ्न जरुरी हुन्छ। अधिकांश बच्चाहरूमा चाहिँ जो अलिक बुझकी हुन्छ उनीहरूले आफ्नो कुराहरू आफैभित्र दबाएको अवस्थामा चाहिँ धेरै जस्तो बालबालिका चाहिँ रिजर्भ बालबालिकाहरू चाहिँ अलि हाम्रो क्लाइन्टहरू चाहिँ मतलब नबोल्ने बालबालिकाहरूमा चाहिँ डिप्रेसन, एन्जाइटीका समस्याहरू अलिक बढी देखिने जोखिम हुन्छ।
नबोल्ने नबोल्ने। त्यो बालबालिकामा नि डिप्रेसन, यतिसम्मको डिप्रेसन अब त्यो मैले पनि पाएको छु कि हजुरको उसले चाहिँ कस्तो भनेपछि हजुरको त आत्महत्या नै गर्ने कि होइन, त्यस्तो खालको एटेम्प नै गर्ने, दुई तिनचोटि पटक पटक अथवा एटेम्प गर्ने होइन, त्यस्तो खालको बालबालिका।
हजुर हजुर हो हजुर
अनि उनलाई चाहिँ हस्पिटलमा लिएर गयो, हस्पिटलमा चाहिँ डक्टरले अब मानसिक समस्या भनिदिने हो, अनि त्यस पछाडि फेरि सोसाइटीमा फर्केर आउने हो, परिता हाल्यो।
हजुर हजुर
अनि सोसाइटीमा फर्केर आउँदा चाहिँ हजुरको त्यो अभिभावक र त्यो बालबालिका चाहिँ त्यो सोसाइटीको लागि चाहिँ अलिकति भनौँ न अब मेरो त यस्तो भन्ने टाइपको हुन्छ नि त, त्यो भइसके पछाडि चाहिँ अब त्यो कुरा चाहिँ उसले लुकाएरै राख्ने भयो क्या, त्यस्तो खालको पनि हामीले भेटेका छौँ।
हजुर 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 सर
हो, त्यस्तो खालको केसहरू चाहिँ जस्तो यहाँहरूले भेट्नुभयो अथवा यहाँहरूमा आयो भने चाहिँ त्यसलाई हजुरहरूले कसरी चाहिँ त्यो समस्यालाई चाहिँ समाधान गर्ने पार्टमा कसरी लिएर जानुहुन्छ?
हजुर हजुर। अब यसमा चाहिँ कस्तो हुन्छ, त्यो बालिकालाई मात्रै चाहिँ उपचार गरेर हुँदैन, किनभने उसको वातावरण नै कस्तो छ त होइन, वातावरण नै यदि सुरक्षित भएन भने त एकोहोरो मात्रै हुन्छ र यसले राम्रो लङ टर्मसम्म असर देखिँदैन।
ए हजुर। अँ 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 उम्, उम्,
त्यसैले नै हामीले परिवारमा पनि यस्तो अवस्थामा परिवारमा, विद्यालयका शिक्षकहरूमा पनि यसरी चाहिँ हामी मनोपरामर्शद्वारा चाहिँ उहाँहरूलाई सम्झाइ बुझाइ होइन यस विषयमा चाहिँ अथवा उहाँको अवस्थाको बारेमा जानकारी दिई चाहिँ हामीले मद्दत गर्न सक्छौँ।
उम्, उम्, उम्,
तर परिवारको हकमा चाहिँ अब कस्तो छ भन्दाखेरि चाहिँ सुसाइडल मात्र भनेर पनि हुँदैन।
उम्,
कतिपय अवस्थामा बालबालिकाले आमा बुवाको अटेन्सन पाउनको लागि पनि बारम्बार चाहिँ उसले मलाई मेरो परिवारले माया गर्छ कि गर्दैन भनेर थाहा नभएर नै कतिपय अवस्थामा एटेन्सनको लागि मात्रै पनि कैयौँ पटक आफ्नो हातहरू होइन आफूलाई चोट पुर्याएको त्यस्तो इक्जाम्पल्सहरू पनि हामी भेट्न सक्छौँ सर।
उम्, अँ अँ अँ। अभिभावकले चाहिँ बालबालिकाप्रति चाहिँ नि भनौँ उनीहरूको ध्यान केन्द्रित अथवा भनौँ अभिभावकले कतिपय चाहिँ समय नै नदिने हुन्छ होइन, उनीहरू चाहिँ केन्द्रित बालबालिकामा चाहिँ केन्द्रित हुनु पऱ्यो भन्ने कुरा हो, समय दिनु पऱ्यो भन्ने कुरा हो।
हजुर हजुर सर, समय नदिने हुन्छ। अब हजुर हजुर, अहिलेको चाहिँ मैले हाम्रो संस्थामा चाहिँ एकदम बिगेस्ट प्रब्लम देखेको चाहिँ बालबालिकामा चाहिँ अभिभावकद्वारा नै कम्पेरिजनहरू गरिदिने कि, जस्तै कि जेठो छोराले त ऊ त धेरै पढ्छ, ऊ त राम्रो छ, अथवा कलरमा नै एकदम भेदभाव गरिदिने बच्चाहरूको, एकजना गोरो भयो अरू कालो वर्णको भयो भने त्यसमा पनि हेलचेक्राइहरू गर्ने अथवा हेपाइ गर्ने र उसले त फलानुले त यति मार्क्स ल्यायो, कम्पेरिजनले मात्रै पनि एउटा बालबालिकाको भावनात्मकमा धेरै चोट पुर्याएको पाइन्छ कि।
हजुर हजुर। अँ, उहुँ, उम्, उम्,
त्यस्तो अवस्थामा चाहिँ अभिभावकले पनि मनोसामाजिक समस्याको बारेमा चाहिँ बुझ्न जरुरी हुन्छ। अनि प्रायः जसो चाहिँ यो के पनि होइन, रिस देखाएको हो, घुर्की देखाएको हो, दुई थप्पड हान्दा चाहिँ ठिक भइहाल्छ नि भन्ने जस्ता एन्सर्सहरू पनि पाउँछौँ कि।
उम्, उम्, भइहाल्छ। अँ अँ, त्यसरी गर्नु भने बालबालिकालाई चाहिँ त्यो दुई थप्पड हानेर अथवा थप्पड हानेर कुटेर पिटेर चाहिँ ठिक पार्छु भन्ने खालको मानसिकता।
हजुर हजुर
अब अहिले त तपाईँको चाहिँ नि अब डाटाकै हेर्दा पनि 60% भन्दा बालबालिका चाहिँ आफ्नै प्यारेन्ट्सबाट चाहिँ हिंसामा छन्, कुटपिट छन्, उनीहरू कुटपिट हुन्छन् होइन भन्ने कुरा गरिन्छ।
हजुर सर, हजुर सर, हजुर हजुर हजुर,
अब अहिले स्कुलतिरको कुराले त अलिकति पहिला विगतको भन्दा अलिक कम कम हुँदैछ, अब पिट्न हुँदैन है भनेपछि सरहरू चाहिँ धेरै सजग हुनुभएको छ होइन।
विगतभन्दा अलिक कम छ। हजुर सर, हजुर
अब हामीले बाहिर चाहिँ फिल्डमा देख्दै गर्दा पनि धेरै बालबालिकाहरू चाहिँ अभिभावकबाट चाहिँ पिटाइ खाएर हिंसा सहेको अवस्था पनि छ।
हजुर हजुर,
त्यो कुरालाई हेर्दा पनि अलिकति अब यो मानसिक समस्या अथवा भनौँ मनोसामाजिक समस्यामा चाहिँ त्यो पिटाइले पनि अलिकति त्यो समस्या ल्याउनको लागि बल पुग्छ होला होइन म्याडम?
एकदम एकदमै छ। अब विशेष गरी अहिलेको अवस्थामा रिसेन्ट इक्जाम्पलमा नै हेर्न सक्छौँ, जहाँ चाहिँ एउटा बच्चाले जहिले पनि मोबाइल चलायो भन्ने क्रममा चाहिँ आमा या अभिभावकले त्यो मोबाइल छिन्दाखेरि सुसाइडल भएको घटना पनि हामी देख्न सक्छौँ, सुन्न सक्छौँ होइन।
हो त।
तर यस्तो अवस्थामा अभिभावक आफैबाट पनि, परिवारहरू आफैबाट पनि हाम्रो एउटा घरको सर्टेन रुल्सहरू बनाएर ग्राउन्ड रुल्स, जस्तै खाना खाने बेलामा अहिलेको हेर्नुभयो भने खाना खाने बेलामा पनि मोबाइल चाहिने, जतिखेर पनि मोबाइल चाहिने यस्तो भएको छ। र प्रायः जस्तो हेऱ्यो भने सँगै बस्दाखेरि पनि एक्लै एक्लै जस्तै हुन्छ नि त, इन्टरेक्सन्सहरू खासै गरिँदैन, जमघेट हुँदाखेरि पनि ऊ आफ्नो मोबाइलमा हुन्छन्, आफ्नो टिकटकमा अथवा सामाजिक सञ्जालका विभिन्न पोस्टरमा हुन्छन् होइन।
हो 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 त, हो त, अँ हजुर हो, अँ
सो यस्तो अवस्थामा चाहिँ एउटा माहौल नै बनाउन जरुरी हुन्छ र घरभित्र पनि, आफ्नो घरभित्र पनि एउटा बेसिक ग्राउन्ड रुल्सहरू, जस्तै खाना खाने बेलामा चाहिँ हामी मोबाइल चलाउँदैनौँ होइन, अथवा एक आपसमा आज दिनभरि के के भयो त्यसबारेमा चाहिँ गफहरू गर्छौँ भन्नाले पनि चाहिँ बालबालिकासँग अन्तर्क्रिया गऱ्यो भने, आफ्ना दिनको बारेमा उहाँहरूलाई सेयरिङ गर्यो भने पनि धेरै हदसम्म चाहिँ सघाउ पुर्याउँछ।
बालबालिकासँग। आफूले टाइम दिनु पर्यो, उनीहरूसँग एकदम इन्टरेक्टिभ हुनु पर्यो, त्यसको मतलब चाहिँ एकदम अन्तर्क्रिया चाहिँ गरिरहनु पर्यो त्यही।
टाइम दिनु पऱ्यो। हजुर हजुर हजुर। फेरि यस्तो कस्तो छ भने हाम्रो चाहिँ हुर्काउने प्यारेन्टिङमा चाहिँ अलिकति यसमा चाहिँ ध्यान केन्द्रित गर्न जरुरी हुन्छ। जस्तै कि हाम्रो सानो बालबालिका र ठुलो अभिभावक, जस्तै किशोर अवस्थाको बालबालिकालाई हुर्काउने तरिका एउटै छ क्या नेपालको हकमा चाहिँ।
हजुर हजुर।
अब सानो बालबालिकामा चाहिँ अलिक डर देखाएर हुन्छ भने ठुलोमा चाहिँ डर देखाएर खासै काम गर्दैन होइन। यसमा चाहिँ कस्तो हुन्छ, डर माया भन्दाखेरि पनि उहाँहरूलाई चाहिँ साथी बन्न जरुरी हुन्छ कि त्यो उमेरमा चाहिँ उसले आफ्नो साथी जस्तै गरेर अभिभावकले साथी बनेर उसका कुराहरू सुनिदिने, आफ्ना कुराहरू पनि सेयर गर्दाखेरि बच्चाहरू अझ खुलेको पाइन्छ र यसमा बच्चाहरूमा चाहिँ मानसिक स्वास्थ्य समस्या चाहिँ अलिक कम भएको पाइन्छ।
अलिक कम हुन्छ।
हजुर, किनभने आफ्नो घरैमा सुरक्षित स्थान भयो जहाँ चाहिँ म आफ्नो हरेक कुरा सेयर गर्न सक्छु, सही गलत भन्न सक्छु भने चाहिँ त्यस्ता बच्चाहरूमा चाहिँ तनाव कम भएको पाइन्छ।
अब यो अहिले त हजुरको यो काउन्सिलिङको कुरा गर्दाखेरि चाहिँ स्थानीय तहले पनि सबै स्थानीय तहमा चाहिँ काउन्सिलर हुनुपर्ने होइन म्याडम?
हजुर हजुर
त्यो अनुसारले चाहिँ अब समुदायमा जो बालबालिकामा त्यस्तो खालको समस्या पर्छ भने चाहिँ स्थानीय तहसँग कनेक्सन गरेर त्यो सामाजिक परामर्श दिनुपर्ने त्यस्तो खालको कन्डिसन पनि छ।
हजुर हजुर
तर कतिपय स्थानीय तहमा त्यो अब अहिले लागू पनि भइराखेको छैन। त्यो अब सम्भव पनि, अब सम्भव कति छ कति त्यो राज्यले गर्ने कुरा हो होइन म्याडम?
हजुर हजुर
त्यो कुराहरू पनि छ भने त्यो स्थानीय तहसँग चाहिँ कोअर्डिनेसन गरेर कोलाबोरेसन गरेर यहाँहरूले काम कसरी गर्नुहुन्छ?
हजुर। यसमा चाहिँ कस्तो छ भने पहिला चाहिँ हामीले यो बुझ्नु जरुरी हुन्छ कि मनोसामाजिक होइन परामर्शकर्ता भनेर नै हेर्ने दृष्टिकोण नै फरक छ कि। अब काउन्सिलिङ भनेको के हो त, सजेसन दिने त हो नि, गफै त गर्ने हो भन्ने कुराहरू मात्रै बुझाएको छ अथवा बुझेका छन्।
हो हो।
यसलाई चाहिँ हामी कसरी लिन सक्छौँ भने गफ मात्र भनेर यसमा चाहिँ प्रक्रियाबद्ध तरिकाले छलफल गरिन्छ, जहाँ चाहिँ व्यक्तिलाई एउटा सुरक्षित स्थान प्रदान गर्छ, जहाँ चाहिँ व्यक्ति बिना कुनै हिचकिचाहट, डर, चिन्ता आफ्नो कुराहरू मनमा लागेका समस्याहरू खुलेर भन्न सक्छन्। तर अहिले हाम्रो समाजमा के छ त, के नै गर्छन् र कतिपय स्कुलले तपाईँले गफ गरेर जानुहुन्छ, त्यसपछि फेरि ऊ त झनै बिग्रिन्छ भन्ने कुराहरू पनि सुन्नमा आउँछन् कि। किनभने व्यक्तिले आफ्नो सही गलत छुट्याउन सक्ने क्षमता काउन्सिलिङ सेसन्सद्वारा चाहिँ वृद्धि हुँदै जाने हो नि त। तब त उहाँले आफ्नो लागि स्ट्यान्ड लिने, आफ्नो लागि सही गलत के हो त्यो अनुसारको निर्णय लिने हुन्छ।
हो।
र त्यसमा चाहिँ समाजबाट अलिकति अब फरक उहाँहरूले भनेको जस्तो गरेन भने चाहिँ ओके मनोविमर्शकर्ता अथवा जो काउन्सिलर्स हुनुहुन्छ उहाँले नै बिगारेर गयो भन्ने आरोपसम्म लागेको छ।
भन्ने लागेको छ।
अब स्थानीय तहबाट चाहिँ हामीले विभिन्न अवेरनेस प्रोग्रामहरू चाहिँ चलाउँदै गएका छौँ र हालमा चाहिँ हामीले 6 महिने मनोपरामर्श कार्यक्रम सञ्चालन पनि गर्दै आइरहेका छौँ र यो चाहिँ सिटिइभिटी अन्तर्गत नै हुने गर्दछ।
सिटिभिटीसँग आबद्ध भए।
आबद्ध भएर चाहिँ हामीले 6 महिने चाहिँ तालिमहरू दिने गरिरहेका छौँ र अधिकांश हेर्नुभयो भने चाहिँ मनोपरामर्शकर्ताहरूको पनि स्किलफुल परामर्शहरू उत्पादन भन्दा पनि हचुवाको भरमा पनि धेरै उत्पादन भएर पनि यसको क्वालिटीमा चाहिँ अलिकति ह्रास आएको पनि देखिन्छ क्या।
देखिन्छ होइन।
हजुर
अब हामी अन्त्यमा छौँ होइन म्याडम?
हजुर सर,
समग्र दर्शकहरूले यहाँलाई हेरिरहनु भएको छ होइन?
हजुर सर, हजुर
दर्शकहरूको लागि यो हजुरले टिप्स दिनुभयो कि बालबालिकाहरू विशेष गरी चाहिँ बालबालिकामा देखिने त्यो जुन मनोसामाजिक समस्याहरू छ त्यो समस्यालाई बुझ्नको लागि अभिभावकले कस्ता कस्ता व्यवहार गर्नुपर्छ छोटोमा भनिदिनुहोस्।
हजुर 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 सर। जस्तै कि विशेष गरी यदि बालबालिकामा जस्तै डिप्रेसन, स्ट्रेसको साइन कसरी चिन्ने भन्दा सानो सानो कुरामा ऊ एक्लै नै छिट्टै रिसाउन थाल्यो भने, झोक्किँदै गयो भने, आफ्नो खानपिनमा उसको अरुचि हराउँदै गयो, हिजोको दिनमासम्म एकदमै सबैसँग हाँसखेल गर्ने बोल्ने तर आज अचानक ऊ एक्लै बस्न खोज्छ भने चाहिँ यसका लक्षणहरू हुन सक्छन् भनेर पहिलो चरणमा चाहिँ सचेत हुने। त्यसपछि चाहिँ अब विशेष गरेर how are you मात्र भन्दा पनि कस्तो छ तिमीलाई भनेर जुन एउटा टोनमा पनि फरक पर्छ कि अभिभावकले कस्तो हुन्छ भने चाहिँ बालबालिकासँग बोल्दाखेरि टोनले पनि फरक पार्छ कि कस्तो शब्द प्रयोग गरेको छ र कस्तो टोन भन्नाले चाहिँ अब कस्तो भाषामा, कस्तो आवाजमा, पिचमा बोलेको छ। जस्तै कि भात खाऊ र त भात खा भन्नुमा फरक छ नि त। सो भात खाऊ, तिमीलाई के मनपर्छ भन्नु।
हो।
सो त्यसरी आफ्नो मिलनसार भएर आफ्नो बालबालिकालाई केही समय दिएर कुराहरू सुन्यौँ, यस्तो हुनु भएन कि त्यो इमोसनल ब्ल्याकमेल गरेको जस्तो चाहिँ हुनु भएन क्या, जेन्युननेस चाहिँ हुनु पर्यो। त्यसपछि बालबालिकाहरू बिस्तारै आफ्नो कुराहरू आफै नै खोल्दै आउँछन् क्या। सो एउटा चाहिँ बालबालिकाप्रति हेर्ने जुन दृष्टिकोणलाई पनि अलिकति, किनभने यो त अब 17-18 वर्ष भयो, यो त कुलतमा फस्छ, मेरो सबैजना अरू फलानाको बच्चा त कुलतमा फसेछ, यो पनि कुलतमा फसेको छ भन्दै स्ट्रिक्ट प्यारेन्टिङ गर्न थाल्यो भने हामीले आफ्ना बालबालिकालाई झनै गुमाउँछौँ कि।
गुमाउँछ।
हजुर, त्यसैले चाहिँ उहाँहरूसँग सम्बन्ध सुधार गर्नु छ भने चाहिँ हामीले उहाँहरू बिचमा अन्तर्क्रियाहरू गरेर उहाँहरूको समस्या सुनिदिएर आफ्नो समस्या पनि सेयर गऱ्यौँ भने चाहिँ बालबालिकाहरूले तपाईँ आफ्नो कुरा सेयर गर्नु भने उहाँहरू खुल्नुहुन्छ कि।
सुनिदिएर।
सो कहिलेकाहीँ आफ्नो कुराहरू पनि सेयर गरेर त्यसरी चाहिँ हामीले बालबालिकाको मनोसामाजिक समस्याबाट चाहिँ अलिकति कम सजिलो कम गर्न सकिन्छ।
गर्न सकिन्छ, बुझ्न सकिन्छ।
हजुर सर,
हस्, यहाँले महत्त्वपूर्ण समय दिएर यो महत्त्वपूर्ण जानकारी दिनुभयो, त्यसको लागि यहाँलाई चाहिँ हाम्रो बिएन टिभीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर हजुर सर, Thank you sir, मलाई पनि आफ्नो दुई शब्द राख्ने मौका दिनुभयो, मानसिक स्वास्थ्य समस्या सम्बन्धी बारेमा जानकारी दिने महत्त्वपूर्ण समय दिनुभएको र स्थान दिनुभएकोमा हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, thank you.
Thank you sir.
हस् त दर्शकवृन्द, आजको हाम्रो कुराकानी यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा सुझाव लेख्न नभुल्नुहोला। तपाईँहरूको पनि यस विषयमा केही जिज्ञासा छ भने हामीलाई कमेन्ट मार्फत जानकारी गराउनुहोला। आगामी कार्यक्रममा हामी तपाईँहरूको जिज्ञासालाई अवश्य समेट्नेछौँ। आजको यस छलफलबाट म गोविन्द विकका साथै हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।